Hello, good morning everyone, welcome to my YouTube channel. It's me Suraksha. So मैले चाहिँ देख्नुभयो होला भाँडा किन ल्यायो भनेर। यो भाँडामा चाहिँ भाँडा चाहिँ कति ठुलो छ है, हेर्नुहोस् है। कढी बनाउनु आँटेको छु आज चाहिँ होइन। दाल खाएको भक्क भयो नि त, म फेरि त्यति दाल पनि मन पर्दैन होइन। अन्त अब मम्मीले पनि त्यस्तो खाने होइन, त्यो भएर चाहिँ अब चाहिँ आज चाहिँ कढी खाने। कढी खानुको लागि चाहिँ यहाँ दही ल्याउँदैछु होइन। बेसी बनाउँदिनँ यो कढी पनि, बेसी त खाने होइन। र चाहिँ यसमा लगाउँछु अब म बेसन। तपाईँहरूले त खानै भएको, हाम्रो दार्जिलिङमा चाहिँ कढी खाएको जस्तो लाग्दैन। र चाहिँ आज चाहिँ मैले चाहिँ यो तपाईँहरूलाई रेसिपी चाहिँ होइन, अब तपाईँहरूले जानेकै कुरा हो, तर पनि मैले चाहिँ आज के गर्दैछु भनेर चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। सो तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला, म पनि जाति कुशलै छु। मैले चाहिँ आज बाल नुहाएर चाहिँ यहाँ मेरो कपाल चाहिँ छोडिरहेको छु होइन। अन्त चाहिँ यसरी मैले चाहिँ यसरी फिर्दैछु, हर्दी कम्ती लगाएर। म चाहिँ मारवाडी करी बनाउने नि त, मारवाडी गुजराती करीहरू चाहिँ नखाने, तर गुलियो हुन्छ नि त होइन, उनीहरूले त चिनीहरू लगाउँछ नि त। अब चाहिँ के के लगाउँछु भनेर म तपाईँहरूलाई देखाउँछु ल। आफ्नो आफ्नो तरिका। मैले चाहिँ कढीमा लगाउनुलाई यो हेर्नु कडी पत्ता, हरियो खुर्सानी दुईवटा, अदुवा लिएर छु। कति दाल पनि खानु भनेर नि दाल खाएको वाक्क दिक्क। ए चिया पनि छैन, एउटा कुरा चाहिँ के भन्दा, अस्ति मैले एउटा रिल्स बनाएको थिएँ होइन, त्यो मतलब ड्रिङ्क गर्दै गरेको। त्यो चाहिँ एक्चुली के भन्दाखेरि चाहिँ त्यसमा चाहिँ उयो भइसकेको थियो नि त, त्यो ड्रिङ्क्स चाहिँ केही थिएन, बोतल मात्र थियो होइन। मैले चाहिँ एक्टिङ गरेको नि, अब मातेको मान्छेको होइन, एक्टिङ गरेको नि। तर अब कतिजनाले चाहिँ मलाई के भन्नुहुँदै थियो, के भयो, के भएर के भयो भन्ने क्वेसनहरू गर्नुहुँदै थियो। त्यो चाहिँ मेरो एक्टिङ मात्र है गाइस, एक्टिङ गरेको हो मैले होइन। त्यस्तो म चाहिँ किनभने केही पनि खाँदिनँ त्यस्तोहरू चाहिँ, एउटा सुपारी त खाँदिनँ भने त्यस्तो ड्रिङ्कहरू त गर्ने कुरो आउँदैन होइन। त्यो चाहिँ मैले जस्ट एक्टिङ गरेर चाहिँ एउटा रिल्स बनाएको नि, कस्तो हुन्छ भनेर कि। त्यस्तो उयो चाहिँ नसोचिदिनु होला तपाईँले, नराम्रो चाहिँ नसोचिदिनु होला होइन। किनभने म त्यस्तो कुरोहरूदेखि उयो छु, एकदम वञ्चित छु, वञ्चित छु म। किनभने म तपाईँहरूलाई कतिजनालाई त धेरै जस्तोहरूलाई त अब कतिजनालाई थाहा भएकै कुरो हो, म भेजिटेरियन पनि हो। एक त त्यस्तो अब के नराम्रै भन्नु पऱ्यो नि त होइन, त्यो मात्ने चिजहरू त्यस्तो त खानेकुरै आउँदैन, एउटा सुपारी त खाँदिनँ भनेदेखि। तर त्यो चाहिँ मैले एक्टिङ गरेको है ल, जस्ट एउटा हुन्छ नि फन, अब मान्छेलाई होइन अलिकति हँसाउने, त्यस्तो चाहिँ गरेको। तपाईँले त्यस्तो चाहिँ नसोचिदिनु होला। मा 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 मा, अब त के गर्छु म त, के गर्छु भने, अब त म के गर्छु भने, के गर्छु भने, हरियो खुर्सानी क्या है, करी पत्ता है मम्मी।
अच्छा, वो गोल गोल काट के बनाना करेला जैसा।
क्या ये कहाँ गोल गोल काटता है, छोटा तो आपको गोल गोल चाहिए तो ठीक है, गोल गोल काट दूंगे।
अरे करेला जैसा।
हाम्रो मम्मी नि केटाकेटी जस्तो छ कि यहाँ। अस्ति एउटा भन्नु गाइस तपाईँहरूलाई, मुसुरी दाल होइन मैले बनाउनुलाई चाहिँ धुँदै थिएँ नि त। अब मुसुरी दाल त रातो हुन्छ होइन, भरे खाँदाखेरि के भन्दै थियो थाहा छ, सुरक्षा तैँले त मसुर दाल बनाउँदै थिइस् होइन, रातो दाल पहेँलो पो छ त यहाँ भन्दै के के भन्छ भन्छ, माया पनि लाग्छ, हँसाउँछ पनि, केटाकेटी जस्तो छ हुन्छ नि। अब उसलाई एउटा चिज जुन खाँदैछ त्यसलाई अलिकति चेन्ज गरेर दियो भने होइन, यो त यस्तो पो हुन्छ त होइन भन्छ हो। मैले अब कोही बेला डोसाहरू बनाउँदा अब चटनी बनाउँछु नि, कोकोनटको चटनी, त्यसमा चाहिँ अब म अलिकति धनियाँ पनि लाउँछु नि त, अन्त अलिकति ग्रिन भइहाल्छ होइन, ग्रिन हुन्छ। अन्त एकपल्ट चाहिँ मैले के गरेँ, धनियाँ नलाई बनाउनु पर्यो भनेर चाहिँ धनियाँ नलाइकन बनाएँ नि त चटनी, कि अब वाइट हुन्छ नि त होइन। ए सुरक्षा यो त अन्त वाइट पो छ त, ग्रिन हुन्छ होइन चटनी भन्छ। त्यस्तो खालको छ हाम्रो यहाँ मम्मी चाहिँ, त्यस्तो छ है बिचरा। अब उमेर पनि अब के गर्नु, उमेर पनि गइसक्यो, सायद हामी पनि त्यस्तै हुन्छौँ होला एक कुनै दिन। र चाहिँ आज पनि हामी चाहिँ के खाने सब्जी भन्दा चाहिँ त्यही हो, चटेला, आफूलाई मन परेको सब्जीहरू खानु पऱ्यो। हिजो भेन्डी बनाएको थिएँ होइन, त्यसरी के गर्नु अब फ्यान चाहिँ अफ गरिहाल्छु कि नत्र यता यो कडीलाई चाहिँ चलाइहाल्नु पर्छ बिचबिचमा, त्यो भएर चाहिँ यहाँबाट फेरि दही फाट्छ नि त होइन, दही फाट्छ, फेरि दही फाट्यो भने राम्रो देख्दैन नि त। अब म यो यसमा चाहिँ मम्मीले चाहिँ के भन्दैछ, यो गोल गोल काट्न भन्दैछ नि त, त्यो भएर चाहिँ म अब त्यस्तै काटिदिन्छु बिचरालाई। बिचबिचमा यहाँ यो पनि हलाउँदैछु होइन। अनि अहिले त मुम्बईमा पनि पानी परेको परेको छ होइन, सिमसिम एकदम बेसी चाहिँ परेको जस्तो लाग्दैन, कम्ती पनि कम्ती झन् पनि कम्ती पऱ्यो होइन। सिमसिम रेनी सिजनमा चाहिँ मजा पनि हो, तर है कति जग्गा कस्तो हुन्छ, दुःख पनि लाग्छ। कति जग्गा हाम्रो दार्जिलिङतिर हेऱ्यो है, पहिरोहरू जान्छ, कतिको नोक्सान हुन्छ, कतिजना के के हुन्छ, दुःख लाग्छ। सबै यता सम्झ्यो उता हेऱ्यो देख्यो है। यसरी चाहिँ राउन्ड राउन्ड गरेर पतला पतला काटिदिएको छु। अब र अहिले चाहिँ गाइस अब बादमा भेटौँ ल। अब म फटाफट खाना बनाइहाल्छु होइन। तपाईँहरूले के बनाउँछु भनेर पनि भनिहालेँ, देखाइ पनि हालेँ, कढी बनाउँदैछु होइन। र चाहिँ यो चटेला कन्टोला भन्छ यिनीहरूले चाहिँ होइन, यो बनाउँदैछु। र चाहिँ भात हाम्रो त हिजोको पनि डल्लै रहेछ, र पनि अलिकति चाहिँ बसाएको छु, अनि रोटी बनाउँछु। र चाहिँ अहिलेलाई चाहिँ बाई, भरे बादमा भेटौँ ल, बाई।